आएर एक्कासी यहाँ के को तमासा हो, यो जाँठो केही पनि भएको छैन, यो जाँठालाई चाहिँ म पो चौकीमा लान्छु, यसलाई पो म दाल्छु, यसलाई मैले ल्याएर पालेकोले मेरो इज्जतमाथि दाग लगाएर मलाई कुटपिट गर्ने, अनि मैले 1-2 लात हिर्काएको, यो जाँठो मरेछ भने म जेल जान्छ, बाँचेछ भने कि यो छैन कि म छैन।
तँ मरिस् भने मेरो रुपियाँ छँदैछन्, ज्योतिलाई आनी तिर्छु भन्दै कुट्दै गऱ्यो भन्नुभयो जानले घरमा आएर त। मैले सोधेँ त्यसो भन्दा खाएको पनि थिएन त्यो दिन त, जाँड रक्सी धेर खाएको पनि थिएन, केही पनि थिएन, त्यसै कुटेर मारेको रहेछ।
उहाँले चाहिँ एक्कासी गालै गालामा हिर्काएर दाइ लड्नु भएछ, लडेपछि पेट र छातीमा हान्नुभएछ। हान्नुभएपछि हामीलाई त त्यो पनि केही थाहा भएन। भोलि बेलुका भाउजूले फोन गर्नुभयो मलाई राति 12 बजी, दाइ नानी नानी दाइ तपाईँ तुरुन्तै आइदिनु होला, दाइले छोडिसक्नुभयो, दाइका नारी कुइना कटिसक्नुभयो भन्नुभयो। अनि हामी यो राति कसरी आउने त त्यहाँ, हामी आउने अवस्थै छैन, तपाईँहरूले ढडौटी राख्नुपर्छ भन्नुभएको छ। ढडौटी राख्नुपर्छ भनिसकेपछि हामीसँग ढडौटी राख्ने पैसा छैन, हामीसँग पैसा नभएर
पैसाको अभाव भएर हामीले अब अल्कामा चाहिँ डिपोजिट बिना उपचार हुँदैन भन्ने कुराले फेरि
उहाँले त्यो हल्दार साहबले के भन्नु भने तपाईँहरूको नाजुक अवस्था के अरे धेरै जटिल बिमार छैन, तपाईँहरूले यो खर्च गर्नु पर्दैन, तपाईँले त्यहीँ हस्पिटलमा लैजानुहोस्, अनिखेरि गर्दैन। अन्त लानु भने तपाईँले अन्तको एम्बुलेन्स ल्याउनु भएको छ, यो एम्बुलेन्स खर्च।
सामान्य झगडापछि भएको कुटपिटमा रामेछाप गोकुलगंगा गाउँपालिका 4 बेतालीका मेरमान विकको मृत्यु भएको छ। स्थानीय साङतेन्जी शेर्पासँगको सामान्य वाद विवादपछि झगडा हुँदा गम्भीर घाइते हुनुभएका विकको शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा मृत्यु भएको हो। कुटपिटमा संलग्न शेर्पालाई जिल्ला प्रहरी कार्यालय रामेछापले नियन्त्रणमा लिएको छ।
थिएन हाम्रो गल्ती केही थिएन, ऊ मातेर त्यो भोटे यहाँबाट गर्छ। हाम्रो बुढा पनि उता गाउँतिरबाट पैसा यो बालक पढाउनु भनेर पैसा खोजेर आउनुभएको, आउँदाखेरि ठट्ट गरेर ट्र्याक्टरले गोरु जोत्दै जाने, अनि गोरु जोतेपछि साइलो हौ गोरु मरेर ट्र्याक्टरले गोरु जोती भनेको, त्यति गर्दाखेरि मेरो छेउमा आएर किन यसरी बोलिस् भने यसरी हुनु यहाँ बज्रेर मेरो जान लडेर अनिखेर जान लडेपछि अनि बेसरी कुटेछ, कुटी कुटी कुटिकन मारेछ। हामीलाई केही थाहा भएन, त्यही ढुङ्गा खानीमा त हो नि, त्यही चियानभन्दा माथि ढुङ्गा खानी माथि बारी मारिदिएछ हजुर। त्यसो गर्छ राति आधा रातमा 6:30 बजी पो अलिअलि सासले कराउँदा पो हामीले ल्याएको। तँ मरिस् भने मेरो रुपियाँ छँदैछन्, ज्योतिलाई आनी तिर्छु भन्दै कुट्दै गऱ्यो भन्नुभयो जानले घरमा आएर त। मैले सोधेँ त्यसो भन्दा खाएको पनि थिएन त्यो दिन त, जाँड रक्सी धेर खाएको पनि थिएन, केही पनि थिएन, त्यसै कुटेर मारेको रहेछ। अस्ति मन्थली गएँ डेपु कार्यालयमा जाँदाखेरि डिएसपीले त्यस्तो मान्छे साह्रो छ केही पाइँदैन, अब हामीले उयो हामीबाट अलिअलि सहयोग तपाईँहरूले पाए मात्र हो, यो मान्छेबाट सहयोग पाइँदैन, यो मान्छे मरेन भने 35 दिन कटेर मऱ्यो भने तपाईँहरूले केही पाउनुहुन्छ सहयोग, नभए पाउनु हुँदैन भने।
गम्भीरै अवस्थामा बनाएपछि त्यहाँ देख्ने मान्छेहरूले पनि छुट्याइदिएनछन्। अनि त्यो कारणले यो घटना चाहिँ 3:30 बजी भएको रहेछ दिउँसो, 25 गते दिउँसो 3:30 बजी।
बुबा लडेर लडेछ।
त्यहाँबाट बुबा चाहिँ 6:30 बजीतिर घरमा पुग्नु भएछ। घरमा पुगेपछि घरमा त्यस्तै हो, रोइ कराई भएछ। बुवा मम्मी, म बुवाले चाहिँ म मर्छु बाँच्दिनँ, छोरछोरी बोलाइदे भन्नुभएछ। अनि मम्मीले चाहिँ भाइले मलाई पनि फोन गर्यो। म चाहिँ उता पुम्पातिर थिएँ फुपूको घरमा। त्यहाँ हुँदाखेरि मैले काम गर्दा गर्दै अब एक्कासी मैले गाउँलेलाई सोधेँ के भएछ भन्दाखेरि त्यहाँ भेट्नु जाने मान्छेले पनि अब गम्भीर त्यस्तो छैन, भोलि आउँदा हुन्छ भन्नुभयो। पछिल्लो दिन आउँदाखेरि बुबाको अवस्था गम्भीरै रहेछ। एम्बुलेन्समा बुबालाई हालेर त्यहाँबाट लगियो मन्थली। चोट त खासै देखेको थिएन, नाइटो मुनि चाहिँ सुन्निएको अवस्था देखेको थियो हामीले। मन्थलीबाट चाहिँ काठमाडौँ पाटन हस्पिटलमा लगियो।
विपन्न परिवारका मेरमानका 4 छोरा, 2 छोरी र श्रीमती छन्। क्षतिपूर्ति र न्यायका लागि धेरै ठाउँमा गुहार गर्दा पनि प्रशासन र स्थानीय निकायले चासो नदेखाएको समेत पीडित परिवारको गुनासो छ।
पाटन हस्पिटलले लिन मानेन। त्यो कोभिडको बिरामी जुन कोभिडको उसमा राखेर चाहिँ उपचार गर्छौँ भन्ने कुरा भयो। त्यहाँनिर हामीले हुँदैन यस्तो, अब हाम्रो बिरामी यो कोभिड लागेको होइन, कुटपिटको समस्या हो भन्दाखेरि त्यहाँ होइन यहाँनिर राखेर उपचार गर्नुपर्छ भन्ने कुरा भयो। अनि हामीले त्यहाँ नराख्ने, अर्को हस्पिटलमा लैजाउँ, यो कोभिडको बिरामी होइन भनेर हामीले अल्का लग्यो। अल्कामा लगेर नि दिसा पिसाबहरू नखुलेको कारणले फेरि हामीले बिएमबी लग्यो। बिएमबीबाट त्यहाँ आइसियुको वार्ड खाली नभएर चाहिँ फेरि त्यहाँबाट कुन हस्पिटलमा हुन्छ तपाईँहरूले तुरुन्त लानुहोस्, प्रेसरहरू देखाएन बिरामीको, एक मिनट पनि ढिलो भयो भने तलमाथि जे नै हुन्छ भन्ने कुरा भएको कारणले हामीले फेरि अल्कामा लग्यौँ। पैसाको अभाव भएर हामीले अब अल्कामा चाहिँ डिपोजिट बिना उपचार हुँदैन भन्ने कुराले फेरि हामीले पैसा जुन जुटाएर चाहिँ हामीले त्यहाँ लाँदा लिएन बिरामी, नलिएको उसले फेरि टिचिङ पुर्याएर चाहिँ टिचिङमा भर्ना लियो। त्यहाँ टिचिङमा लगेर भिडियो एक्सराईहरू गरेर हेर्दा चाहिँ दिसा पिसाब जुन एकै ठाउँमा पेट चाहिँ ठुलो भएर फुलिसकेको रहेछ। त्यो दिसा पिसाब पछि भिडियो एक्सराई गर्दा सुईबाट निकालेर अनि त्यो गर्दा चाहिँ एक्सराई गर्दा भुँडी र जुन यो पिसाबको नलीहरू नै फुटेको छ भन्नुभयो डाक्टरले। 25 गते त्यस्तो भयो। 28 गते 27 गते हामीले अपरेसन गरियो। अपरेसन गरेर 28 गते राख्यो। 28 गते राति जे होस् 12 बजेर 20 मिनट जाँदा चाहिँ मृत्यु। हामीलाई अस्ति त्यहाँ जिल्लामा सोद्धा चाहिँ डिएसपीले भन्नुहुन्थ्यो यसरी हामीले यो बिरामी पनि सिरियसै रहेछ, यताको अपराधी पनि, त्यो अपराधीलाई जे होस् हामीले पुलिसको निगरानीमा चाहिँ हामीले तामाकोसी हस्पिटलमा उपचार भइरहेको छ। त्यसपछि हामी उहाँलाई चाहिँ त्यो उपचार ठिक भएपछि कडाभन्दा कडा सजाय हुन्छ भन्ने कुरा भयो। क्षतिपूर्तिको विषयमा हामीले जिल्लामा गएर बुझ्दाखेरि जिल्लाले उहाँबाट चाहिँ भन्नुभयो, यो डिएसपीले भनेअनुसार चाहिँ अब कुनै गाडीहरूको यस्तो भएदेखि गाडीले मान्छे मारेको भएदेखि हामीले अब इन्सुरेन्सहरू हुन्छ, त्यसमा बिमाहरू भएर चाहिँ हामीले क्षतिपूर्ति जुटाउन सजिलो हुन्थ्यो। यसमा अब जुन हामीले क्षतिपूर्ति जुटाउनलाई कुनै कानुनमा छैन, क्षतिपूर्ति जुटाउन हामी यसमा अब कानुनले नै गरेको छैन हामीलाई, त्यसमा हामी गर्दैन। जे होस् अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय हुन्छ भन्ने कुरा हो। त्यो सुकुम्बासी जस्तो मान्छे हामीसँग अब केही त्यति बेर बुबाको उपचार गराउन पनि हामीसँग केही रकमहरू थिएन, रकमहरू जुटाउन गाह्रो भयो। कुनै केही यहाँ निकायहरू कुनै उसबाट पनि हामीलाई केही भएन। उहाँबाट यसो अब साथीभाइ यताउता गरेर अब भिनाजुहरूलाई रोइ कराई गरेर भिनाजुले नि यस्तो भएछ म आउँछु भनेर केही रकम ल्याइदिनु भयो। त्यहाँ अपरेसन गरियो। अब बुबालाई बचाउन सकिएन, खर्चहरू धेरै लागेको छ। अब यो कसरी के गर्ने, अब हामी चार दाजुभाइ लगायत अब मम्मी हुनुहुन्छ, बहिनी एउटा दिदीको बिहे भयो, मेरो नि बिहे त भइसक्यो, भयो नि हाम्रो अब जग्गा जमिन केही नै छैन, अब के गर्ने, यत्रो ऋणहरू लागेको छ भन्ने त्यो हो।
अनि त्यो अब त्यहाँ अपरेसन भयो होइन। अपरेसन भइसकेपछि धेरै नै पैसाको अभाव हुने भयो। अभाव हुँदाखेरि त्यो जो मृतकका मान्छे आउनुभयो त्यहाँहरूले पनि उहाँ केही सहयोग गर्नु भएन। अनि त्यहाँ जुन प्रहरीलाई जिम्मा दिनुभएछ, पोस्टमार्टम गर्नुभयो। त्यसपछि हामी लास जिम्मा लिँदैनौँ भन्ने कुरो अभाव पनि निकाल्यौँ। अनि ननिकालिसकेपछि अब हामी जिल्लातिर नै आइयो। अब डिएसपी कार्यालय सबैमा जानकारी गराउनु पर्यो, त्यसपछि लाने भन्ने भनियो। अनि त्यही भएर उहाँ गएर हामीले लास जिम्मा लिएर पशुपतिमा ल्याएर सद्गत गरियो। दाई गुम्नु भएछ। अब यहाँ भनौँ सुकुम्बासी जस्तै हुनुहुन्थ्यो। हामी तिन भाइ मध्येमा हाम्रा थोरै थोरै जग्गा छन्। त्यस भएका मध्येमा दाई चाहिँ यहाँ अब जान परिवार पाल्न नसकेको हिसाबले माथि रसनालु गाविसको वडा नम्बर 8 मा जानुभएको छ भने 4 वडा नम्बर 3 मा। र उहाँ जाँदाखेरि दाई अब त्यस्तै बिष्टहरूको घरमा जानुभएछ। अब काम गरेर खाने मान्छे जाने हुँदाखेरि उहाँ बिचमा अब बिष्टहरूले थोर थोरै जाँदा दिनुभयो होला अथवा कति दिनुभयो खाएर आउनुभएको होला भन्ने कुरो कानी भएपछि उहाँ मान्छे भनेको चाहिँ त्यो जुन कुटपिट गर्ने मान्छे पनि हस्पिटलबाट आउनुभएको अरे, मेरो दाइ पनि माथिबाट आउनुभएको रहेछ। आउँदाखेरि बिचमा ट्र्याक्टरहरू जोत्दै हुनुभएको रहेछ बारीमा। त्यो ट्र्याक्टर जोत्दाखेरि भनेको मेरो दाइले चाहिँ उहाँसँग सधैँ ठट्टा गरिराख्नुहुने अवस्था थियो। हुँदाखेरि दाइले भन्नुभएछ, तपाईँ तिमीहरूको गोरु मरिसकेर ट्र्याक्टरले जोत्यो भन्नुभएछ। अनि उहाँले भन्नुभएछ कसरी कसको गोरु मऱ्यो भन्नुभएछ, तेरो गोरु मरिछ भनेर उहाँ दाइले भनिदिनु भएछ। भनिदिइसकेपछि मेरो गोरु कहाँ मऱ्यो के भनिस् डाङ्ग्री भनेर उहाँले हुत्याइदिनु भएछ। हुत्याइदिएपछि मेरो दाइ लड्नु भएछ। लडिसकेपछि उहाँले चाहिँ एक्कासी गालै गालामा हिर्काएर दाइ लड्नु भएछ। लडेपछि पेट र छातीमा हान्नुभएछ। हान्नुभएपछि हामीलाई त त्यो पनि केही थाहा भएन। भोलि बेलुका भाउजूले फोन गर्नुभयो मलाई राति 12 बजी, दाइ नानी नानी दाइ तपाईँ तुरुन्तै आइदिनु होला, दाइले छोडिसक्नुभयो, दाइका नारी कुना कटिसक्नुभयो भन्नुभयो। अनि हामी यो राति कसरी आउने त त्यहाँ, हामी आउने अवस्थै छैन भनेर मैले भनिसकेपछि दाइलाई बोल्न दिनु, म बोल्दिनँ, म मरिसकेँ, म बोल्दिनँ, कोही छैन भन्नुभयो। त्यहाँबाट अब हामी राति आउँदैनौँ, भोलि बिहान आउँछौँ भनेर मैले भनेँ। भनिसकेपछि म फेरि उहाँ काठमाडौँबाट दाइहरूले के अरे भतिजाहरूले फोन गर्नुभयो। फोन गरिसकेपछि हामी 3 बजी राति यहाँबाट उठेर हिँड्यो, एकदम टाढा छ। उहाँ पुग्दाखेरि मेरो दाइले सानो छोराले अँगालो हालेर राखेको छ। राखेपछि दाइ ऐया गर्नुभएको हुनुभएको रहेछ। अनि के भयो तपाईँलाई भनेर भने यस्तो यस्तो गरौँ, मलाई कुटो यो मान्छेले, मैले अरू नराम्रो त केही नै भने होइन, मैले सधैँ जिस्किन्थेँ उसँग, तर मैले त्यो दिन जिस्किनु गलत गरेँ। अहिले चाहिँ मलाई हिर्काउने कुट्ने पिट्ने यस्तो गरौँ, म बोल्न नसक्ने अवस्था छु, मेरो दिसा पिसाब बन्द छ भनेर भन्नुभयो मलाई। भनिसकेपछि तल चौकीलाई फोन गरियो। चौकीलाई फोन गरेपछि मान्छेको चोटपटक छ कि छैन भन्नुभयो। अनि चोटपटक छैन, मान्छे नाजुक अवस्थामा हुनुहुन्छ भनिसकेपछि त्यो भोटेलाई त्यो कुट्ने मान्छे घरमै होला, उहाँलाई बोलाएर ल्याउनु भन्नुभयो। भनेपछि हामी दुईचोटि छोराहरूलाई मैले पठाएँ, ऊ आउन मान्नुभयो। फेरि तल डिएसपीलाई असैलाई फोन गरेर भनिसकेपछि कुन कुनलाई भन्नुभयो। अनि उहाँ आउनुभयो। उहाँ आएर एक्कासी यहाँ के को तमासा हो, यो जाँठो केही पनि भएको छैन, यो जाँठालाई चाहिँ म पो चौकीमा लान्छु, यसलाई पो म दाल्छु, यसलाई मैले ल्याएर पालेकोले मेरो इज्जतमाथि दाग लगाएर मलाई कुटपिट गर्ने, अनि मैले एक दुई लात हिर्काएको, यो जाँठो मरेछ भने म जेल जान्छ, बाँचेछ भने कि यो छैन कि म छैन भन्नु। बा तपाईँ यो कुरो नगर्नुहोस्, तपाईँ साथी हस्पिटल लिएर जाने हो कि अरू मान्छे पठाउनुहुन्छ, म कोही पनि जाँदैन, म खर्च गर्दैन, यो जाँठा मर्दैन भन्नुभयो। हामीले एम्बुलेन्स के अरे गर्जन गाविसबाट एम्बुलेन्स बोलायौँ। एम्बुलेन्समा लिएर तल गोकुलगङ्गा त्यो हस्पिटलमा पिसाब दिसाब खुल्छ कि भनेर त्यहाँ हुल्लियो। असै साहब त्यहीँ जानुभयो। त्यहाँ जानु भइसकेपछि उहाँहरूले एउटा सानो कागज लेखेर दिनुभयो। उहाँको कागज लेखेर हाम्रो यो चौकीमा दिएर जानुभयो भने त्यहाँ रोकेर त्यो बिमारी सायद रोकेर चौकीमा हामीले त्यो कागज दियौँ। कागज दिँदाखेरि भनेको उहाँले त्यो हल्दार साहबले के भन्नु भने तपाईँहरूको नाजुक अवस्था के अरे धेरै जटिल बिमार छैन, तपाईँहरूले यो खर्च गर्नु पर्दैन, तपाईँले त्यहीँ हस्पिटलमा लैजानुहोस्, अनिखेरि गर्दैन, अन्त लानु भने तपाईँलाई अन्तको एम्बुलेन्स ल्याउनु भएको छ, यो एम्बुलेन्स खर्च यो बिमारीलाई केही भएको रहन्छ भने यो एम्बुलेन्स खर्चहरू सम्पूर्ण व्यवहार तपाईँहरूले बेहोर्नुपर्छ, उहाँले बेहोर्नुहुन्न भन्ने कुरो गर्नुभयो हल्दार साहबले। त्यसो भनिसकेपछि हामीले तपाईँले के भन्नु, यहाँ उहाँको पेट हेर्नुहोस्, हामीले के रहरले जान लागेको, मान्छे उठ्न सकेको छैन, बोल्न सकेको छैन, उहाँको भुँडी सुन्निएर यत्रो भइरहेको छ। त्यहाँबाट अनिखेरि उहाँबाट लिएर आयौँ हामीले, हाम्रो बेताली हस्पिटलमा ल्याइयो। बेताली हस्पिटलमा ल्याइसकेपछि हाम्रो अर्जुन सरले भन्नुभयो पिसाब खोल्ने औषधि दिने जस्तो कुरो गर्नुभयो, थोरै मात्रै आएको छ तर मन्थली लगिहाल्नु भन्नुभयो। मन्थली लग्यो। मन्थली लगिसकेपछि यहाँको असै साहबले हाम्रा पुलिसहरू त्यहाँ आउनुहुन्छ, पुलिससहित बसेर तपाईँहरूलाई उपचार गर्न लाउनुहुन्छ भन्नुभयो असै साहबले। त्यसो भनिसकेपछि असै साहबले के भन्नुभयो भने उहाँ लिएर गयो। गइसकेपछि मेरो भाइहरू जानुभयो, म चाहिँ यहीँ बसेँ। मेरा भाइहरू उहाँ गइसकेपछि हस्पिटलमा देखाउनुपर्छ। हस्पिटल देखाइसकेपछि पुलिसहरू उहाँ जानुभयो, जानुभयो भने मलाई त्यो पनि केही थाहा भएन। त्यहाँनिर हस्पिटलमा तपाईँहरूले ढलोटी राख्नुपर्छ भन्नुभएको छ। ढलोटी राख्नुपर्छ भनिसकेपछि हामीसँग ढलोटी राख्ने पैसा छैन, हामीसँग पैसा नभएर उहाँ गर्जन गाविसको उहाँ भान्जाले एम्बुलेन्स लिएर आउनुभएछ, हामी काठमाडौँ लान्छौँ भन्ने कुरो भयो। अनि काठमाडौँ लगेपछि उहाँ पुर्याइयो, छोराहरूले उहाँ पुर्याएर पाटन हस्पिटलमा लानुपर्छ, त्यहाँ कोरोना चेक गरेर मात्रै उपचार गर्नुपर्छ भन्नुभएको छ। त्यहाँबाट त्यहाँ नहुने भएपछि छोराहरूले यो कुटपिटको झगडा हो।
अनि झगडा भयो भन्ने कुरा सुन्यो। त्यहाँबाट अनि यहाँ पुलिस प्रशासनमा पनि जानकारी भयो अरे। जानकारी हुँदाखेरि उहाँहरूले चाहिँ भन्नुभयो, असै साहबले चाहिँ भन्नुभयो अरे, तिमीहरूको यो उसमा बेतालीतिर लगेर औषधि खुवाए पनि हुन्छ, यो केस साधारण हो भनेर भन्नुभयो अरे। त्यहाँबाट यहाँ बेताली रसनालु बेताली हस्पिटलमा ल्याएर त्यहाँबाट मन्थली पुर्याउनु भयो। मन्थली पुगेपछि अनिखेरि मन्थलीमा नि तपाईँहरूसँग ढलोटी राख्ने पैसा छ कि छैन भन्ने कुरा भएछ। अनि उहाँहरूले चाहिँ मेरो ढलोटी, हाम्रो ढलोटी राख्ने पैसा छैन भनेपछि उहाँले काठमाडौँ डाइरेक्ट लिएर जानुभएछ। पछि काठमाडौँ लगेपछि मलाई चक्रबहादुर तामाङले जानकारी दिएअनुसार तपाईँको जेठुलाई कुटेर घटना के अरे उस गरेको छ, हस्पिटल ल्याएको छ भन्ने कुरो थाहा पाएपछि म लो बिएनबीमा लिएर आयो, त्यहाँ म आउँछु भनेपछि बिएनबी हस्पिटल पुग्यो। बिएनबी हस्पिटल पुगेपछि बिएनबी हस्पिटलको डाक्टरले बोलाएर भन्यो कि तपाईँको बिमारीको अवस्था ठिक छैन, तपाईँ यहाँ 10 मिनट पनि हस्पिटल नराख्नुहोस् भनेर चाहिँ त्यहाँबाट पठाइयो। त्यहाँबाट फेरि बिएनबीबाट फर्काएर अल्फा लगियो। अल्फा हस्पिटल लगेपछि तपाईँहरूसँग पैसा छैन होला, पैसा नभएपछि तपाईँ उपचार गर्न सक्नुहुन्न भनेर एम्बुलेन्सबाट बिमारी झार्नै मानेन। अनि मैले त्यहाँ बार्गेन गरेँ कि तपाईँले हामी पैसा कति लाग्छ हामीलाई डिटेल भनिदिनुहोस् भनेपछि त्यहाँको दिनको 20,000 लाग्छ भने, 20,000 लाग्छ भनेपछि मैले अनि आइसियुमा राख्नुपर्छ भन्ने कुरा भएपछि तपाईँ जब भिडियो एक्सरे गर्नुहुन्न, एक्सरे गर्नुहुन्न अनि कसरी चाहिँ आइसियुमा राख्ने भन्ने त्यहाँ कुरा भयो। त्यहाँबाट डाइरेक्ट टिचिङ पठाइदियो। टिचिङ पठाइदिएपछि टिचिङमा पनि अब त्यस्तै भर्ना गर्नलाई आने काने गरी बसेको हुनाले गर्दा हामी गयौँ। हामी गएपछि अनि मेरो छोरा र अनि भाइहरू गएर चाहिँ त्यहाँ भर्ना गरियो। भर्ना गरेपछि अनि अब त्यहाँ टिचिङमा मान्छे नभएकाले अनि भिडियो एक्सरे गर्नुपर्छ भनेपछि डाक्टर बोलाएर भिडियो एक्सरे गरियो। त्यहाँबाट एक्सरे गरियो। अनि एक्सरे गरेपछि तपाईँहरूको मान्छेको ऊ त ठिक छैन, आन्द्रो फुटेको छ, त्यहाँबाट अनि पिसाब बारिएर सबै जिउभरि फैलेको छ, रियाक्सन भइसकेको छ, बिमारी एक्सरे गर्नुपर्छ भनेपछि हामीले चाहिँ अनि तुरुन्तै नै एक्सरे गर्नको लागिलाई डाक्टर बोलाउनलाई त्यहाँ ढलोटी राखेर अनि डाक्टर बोलाएर 3 बजी राति डाक्टर आउँछ एक्सरे गर्न भनेर अनिखेरि ब्लडहरूको बन्द व्यवस्था गऱ्यौँ। अनि बन्द व्यवस्था गरेपछि त्यहाँबाट अनि 3 बजी डाक्टर आएर नआएपछि भोलिपल्ट बिहान आएर एक्सरे गरिदियो। एक्सरे गरेपछि अनि बिमारीको एक्सरे गरेर आइसियुमा राखुन्जेली अवस्था ठिकै ठिकै थियो। त्यो पछि अवस्था नाजुक भएका कारणले गर्दाखेरि अनि के गर्ने त भनेर डाक्टरसँग सल्लाह गरेपछि तपाईँहरूको बिमारी यस्तो यस्तो छ, के गर्नुहुन्छ भनेपछि अनि हामीले अब हुन्छ भने उपचार गरौँ, हुँदैन भने त अब यस्तै हो भनेर भनेपछि पछि अब तपाईँहरूको त्यसो भएदेखि बिमारी साह्रै नै नाजुक अवस्था भइसकेको छ, अब तपाईँहरूको आफ्नो मान्छे बोलाउनुहोस् भनेपछि हामी यहाँ थियौँ। यहाँ भएपछि हामीले चाहिँ के भन्यौँ भनेदेखि भाइहरू रुँदै भने, रुँदै भनेपछि पख भाइ हो हामी पनि आउँछौँ भनेर डिएसपी के अरे मन्थली डिएसपी कार्यालयमा हामीले किटानी जाहेरी दिएको थिएन। त्यो जाहेरी दिन भनेर हामी निवेदन लिएर गयौँ। निवेदन लिएर गएपछि त्यहाँ निवेदन लिनको लागि नै आनाकानी भयो। आनाकानी भएपछि अनिखेरि हामीले भन्यौँ कि मान्छे उहाँ मरिसकेको छ, तपाईँ आनाकानी गरेर केही हुनेवाला छैन, भोलि यो हुन्छ भन्ने साथै उहाँ मान्छे मृत्यु भएर 1 बजी राति टिटिङ हस्पिटलबाट बिमारी निकालेर अनि पुलिसलाई जिम्मा लाएर अनि पुलिस मार्फत तुरुन्तै यहाँ खबर भइसकेपछि अनि उहाँ डिएसपी कार्यालयबाट यहाँ असाईलाई फोन गरेर 3 बजी राति गएर घर घेराउ हालेर मान्छे पक्राउ गरेर मन्थली लगेर अहिले हिरासतमा राखिएको छ। हिरासतमा राखेको मान्छेलाई पनि अहिले धम्कीको बिमारले गर्दाखेरि ऊ बिमारी भएर जान आँटेको छ भन्ने ऊ भएर पुलिसको निगरानीमै रहेर ऊ उपचार भइराखेको छ। अरू कुरा के भयो कसो भयो भन्ने कुरा हामीलाई केही छैन। गाउँपालिकाले वार्ड अध्यक्षले अब यी छोराहरू पनि यस्तो अवस्था छ, उनीहरू पनि अब पढेका भए त धेरै ठुलो काम गर्ने यता त्यता गर्ने अवस्था थियो। अब उनीहरू पनि पहिला पढ्ने बेलामा त्यस्तै त्यस्तै भएर पढ्ने उस नभएर अहिले आफू बिहान कमाए बेलुका खाने, बेलुका कमाए बिहान खाने स्थिति भएर आमा अरूभन्दा नि यो छोरो 12 वर्षको छ, उसलाई कसले पढाउने, आमा बुढो मरेर गएपछि अर्काकोमा गएर चाहिँ अब भतुवा जस्तै बसेर चाहिँ काम गर्ने साथीहरूले, सहयोगी मनको भावना हुने साथीहरूले, हाम्रो दलित साथीहरू देशदेखि विदेशदेखि काठमाडौँदेखि लगेर सारा छन्। तर आफ्नो दलितलाई यो एकजना दलितलाई मेरमान विश्वकर्मालाई मात्रै परेको घटना होइन, हामी सबैलाई परेको घटना भनेर एक मन सोचेर उसलाई दुखेको उसलाई पोलेको आगोले मलाई पनि पोल्छ र उसले कुट्नेले मलाई पनि कुट्छ भन्ने र दलितहरू सबै एकजुट भएर यसमा चाहिँ संयुक्त भएर उसलाई 35 दिनभित्र जेल चलान हुनुपर्छ। मेरो अरू कुरा केही पनि छैन।
हजुर, यो घटना चाहिँ अहिले हाम्रो यो गोकुलगङ्गा गाउँपालिका रसनालु र रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिकामा भइरहेको एउटा दलितहरूको दलित उत्थान समाज भन्ने एउटा समाजको म अध्यक्ष भएको हैसियतले भन्नुपर्दा र गर्नुपर्दाखेरि यो आज यो हामीलाई दुःखद घटना घटिराखेको छ। उहाँले अब हाम्रो उहाँ चाहिँ एउटा सानोले मेरो दाजु पनि पर्नुहुन्छ, हाम्रो दलितभित्रको एउटा दलितको नाताले हेर्नु पर्दाखेरि र मेरो रगतको नाताले हेर्नुपर्दा मेरो सानीमा ठुलामाको छोरा पनि हो हामी। र उहाँ एउटा दुःखद घटना घटेको छ। उहाँ चाहिँ हामीलाई यो गोकुलगङ्गा गाउँवासीलाई नै सबैलाई नै यो ठुलो चिन्ता र पीडाहरू खेप्नु परेको छ। यो नयाँ नयाँ घटना भएको कारणले गर्दाखेरि यो घटनाप्रति चाहिँ यो कानुनी प्रोसेसमा पनि एउटा जटिल अवस्थामा र यो कानुनले पनि एकदम गहिरो रूपले सोचेर अब दोषीलाई कडाभन्दा कडा कारवाही गरिदिनुहुन्छ भन्ने मलाई चाहिँ अब यो दलितप्रति घटेको घटनालाई यो म आभार व्यक्त गर्दछु। र हामी समितिले काहीँ पनि कदम चालेको छैन। अब यो भनौँ, अब यो उहाँहरू जुन घटना लिएर अहिले जुन आफ्नो रीतिरिवाज अनुसार, परम्परा रीतिरिवाज अनुसार उहाँहरू अहिले कोरामा बस्नुभएको छ। उहाँहरूसित त्यति अब हामी भुल्यान्ची भएर मोटिभेसन गरेर बोल्न पनि अब त्यति मिल्दैन। त्यो भएको कारणले अहिले हामीले प्रोसेस चालेको छैनौँ र उहाँहरू निक्लेपछि हरेक दात्री निकायहरूमा, सङ्घ संस्थाहरूमा र उहाँहरू एकदम सुकुम्बासी भएको अवस्थामा हरेक दात्री निकाय, हाम्रो सङ्घ संस्थाहरू, पालिका, स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार सबैमा हामी यो कदम चाल्नेछौँ भन्ने केही पनि राहत जुटाएको छैनौँ हामीले है। अब यो पालिकालाई प्रोसेस चालिरहेका छौँ। यो अब पालिकाले दिने राहत चाहिँ हामी प्रोसेस गर्नेछौँ तत्कालकै लागि। उहाँहरूको लागि अब यो राज्यले दिएअनुसार अब पालिकामा के छ त्यस्ता नियम ऐनहरू, हामीले पनि एउटा ऐन बनाएको छौँ। त्यो ऐन चाहिँ अब उसले के अरे पालिकाले चाहिँ पास गरेको छ पालिका परिषदले र राजपत्रमा उल्लेख भएको छैन। हामीले ऐन बनाएका छौँ। दलितहरूलाई घरबार नभएको, जग्गा जमिन नभएकोहरूलाई जग्गा जमिन उपलब्ध गराइदिनुपर्छ स्थानीय सरकारले भनेर हामीले एउटा ऐन बनाएको छौँ। त्यो ऐन पास भएर आएपछि त्यो पनि हामी खोजी गर्नेछौँ र उहाँहरूलाई मिलाउने कोसिस हामी गर्नेछौँ।
घटना एउटा सामान्य कुटपिट मात्र नभई जातीय हिंसा समेत भएको भन्दै पीडितलाई न्याय र पीडकलाई कानून बमोजिम कारबाहीका लागि दलित उत्थान समाज रामेछापले माग गरेको छ।